आफ्नो वरिपरि भिरपाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झैँ हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो, अलिअलि इलाम छर्न मन लाग्यो। पर्यटनको लागि इलाममा प्राकृतिक रूपमा के कमी छ? अलिकति राज्यले विवेक र विवेक पुर्याएर यसको प्रवर्धन र प्रचार गर्ने हो भने पर्यटनको अनन्त सम्भावना छ। पर्यटनमा सिजनको कुरा हुन्छ नि, इलाम यस्तो क्षेत्र हो, यस्तो जिल्ला हो, हरेक सिजन पर्यटकलाई स्वागत गर्न तयार छ। म यो बजेटपछि त्यही कारणले गर्दाखेरि सम्पूर्ण इलामवासीको तर्फबाट माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुरको अमूल्य समयबाट अलिकति एक साता निकाल्नुभयो भने हामी इलाम घुम्न जाउँ। कन्याम र पानीटारको सुन्दर चिया बगान हेरौँ, कुनै चित्रकारले बनाएको उत्कृष्ट चित्रभन्दा कम छैन। प्राकृतिक रूपमा पनि त्यति सुन्दर चिया बगान नेपाल त के विश्वको कुनै पनि कुनामा हामीले पाउन सक्दैनौँ। बेलुकी श्रीअन्तु स्थानीय रैथाने संस्कृतिसँग रमाऊ, भोलि बिहानै उठेर झुल्के घाम हेरौँ, फर्केर अन्तु पोखरीमा डुङ्गा खियाउँदै चियाबारी हेरौँ, पशुपति नगर फिक्कल सन्दकपुर जाउँ, माई पोखरी जसबिरे दा पोखरी पानीटार कुइभिर गजुरमुखी माङ मालुङलाई एक फन्को मारौँ, गजुरमुखी र माङ्सेबुङको दर्शन गरौँ। मलाई विश्वास छ यति ठाउँ घुमिसकेपछि माननीय मन्त्रीज्यूले अवश्य भन्नुहुनेछ बजेटले त इलामलाई अन्याय गरेछ, यो त देशमाथि नै अन्याय हो। नतिजापछि जनतालाई धन्यवाद दिन गाउँ जाँदै गर्दा मलाई एउटा गहिरो विश्वास थियो, हामीसँग विकासका लागि सिद्धान्त छ, मान्यता छ र प्राथमिकता छ। देशको विकासको लागि योजना तथा नीति तर्जुमा गर्ने हामीसँग निकाय छ, सल्लाह सुझाव दिने पनि हामीसँग निकाय छ। हाम्रो सन्तुलित विकासको हामीसँग अवधारणा छ। त्यसै कारणले गर्दाखेरि म ढुक्क भएर हामी नभए पनि तपाईँहरूले हाम्रो इलाम जिल्लालाई पर्याप्त बजेट हालिदिनुहुन्छ भन्ने मैले विश्वासको साथ म गाउँ गएँ। इलामेली जनतालाई छिट्टै फर्किन्छु भनेर हतार हतार फर्किएर इलामेली जनताको आवश्यकताको सूची सकेसम्म बुझाएँ। तर जब बजेटको यी पुस्तिकाहरू मेरा हात लाग्यो, त्यो मेरो विश्वास र मान्यता खण्डित भयो। हाम्रो सिद्धान्त र प्राथमिकता एकातिर, हाम्रो आवश्यकता र माग एकातिर र हामी अर्कोतिर रहेछौँ भन्ने लाग्यो। विकासप्रतिको हाम्रो बुझाइ र अवधारणा प्रष्ट छैन भन्ने मलाई विश्वास लाग्न थाल्यो। मैले धेरै पटक पाना पल्टाएँ। मेरो निर्वाचन क्षेत्र इलाम 2 मा संस्कृतितर्फ मन्दिर निर्माणको एउटा बजेट परेको रहेछ, पर्यटनतर्फ हेर्दाखेरि शून्य। यदि हामीले पर्यटन विकासको सम्भावना र अवधारणालाई गहिरो गरी आत्मसात गरेको भए सबैभन्दा बढी भेटिनु पर्ने त इलाम थियो, तर भेटिएन। मलाई लाग्छ हाम्रो अहिलेसम्मको सबैभन्दा समस्या हामीले देशलाई नचिन्नु हो, हामीले हाम्रो सम्भावनालाई नबुझ्नु हो। जहाँ जतिसुकै मानव निर्मित चिज बनाए पनि त्यहाँ पर्यटक नजाँदा हामीले त्यतै बजेट खनाइरहेका छौँ र जहाँ केही नबनाए पनि त्यहाँ पर्यटक आइरहेको छ, त्यो ठाउँलाई हामीले व्यवस्था गरिरहेको छौँ। अहिलेको समस्या त्यही हो।
माननीय सुहाङ्ग नेम्वाङ्ग, समय 7 मिनेट। त्यसपछि माननीय पूर्णबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 81-82 को विनियोजन विधेयक अन्तर्गत वन तथा वातावरण, खानेपानी, सञ्चार तथा सूचना प्रविधि र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, जति बेला यहाँ सिंहदरबारमा बजेट निर्माणको कार्य भइरहेको थियो, हामी इलामको उपनिर्वाचनमा जनताको घर दैलोमा थियौँ। त्यतिखेर मलाई थाहा थियो यहाँ नतिजा आइरहँदाखेरि यहाँनिर त्यो बजेट निर्माणको मैझारो चलिरहेको थियो। नतिजापछि जनतालाई धन्यवाद दिन गाउँ जाँदै गर्दा मलाई एउटा गहिरो विश्वास थियो, हामीसँग विकासका लागि सिद्धान्त छ, मान्यता छ र प्राथमिकता छ।
देशको विकासको लागि योजना तथा नीति तर्जुमा गर्ने हामीसँग निकाय छ, सल्लाह सुझाव दिने पनि हामीसँग निकाय छ। हाम्रो सन्तुलित विकासको हामीसँग अवधारणा छ। त्यसै कारणले गर्दाखेरि म ढुक्क भएर हामी नभए पनि तपाईहरूले हाम्रो इलाम जिल्लालाई पर्याप्त बजेट हालिदिनुहुन्छ भन्ने मैले विश्वासको साथ म गाउँ गएँ। इलामेली जनतालाई छिट्टै फर्किन्छु भनेर हतार हतार फर्किएर इलामेली जनताको आवश्यकताको सूची सकेसम्म बुझाएँ। तर जब बजेटको यी पुस्तिकाहरू मेरा हात लाग्यो, त्यो मेरो विश्वास र मान्यता खण्डित भयो। हाम्रो सिद्धान्त र प्राथमिकता एकातिर, हाम्रो आवश्यकता र माग एकातिर र हामी अर्कोतिर रहेछौँ भन्ने लाग्यो। विकासप्रतिको हाम्रो बुझाइ र अवधारणा प्रष्ट छैन भन्ने मलाई विश्वास लाग्न थाल्यो। जस्तै कि म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका कार्यक्रमलाई उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। मैले धेरै पटक पाना पल्टाएँ। मेरो निर्वाचन क्षेत्र इलाम 2 मा संस्कृतितर्फ मन्दिर निर्माणको एउटा बजेट परेको रहेछ, पर्यटनतर्फ हेर्दाखेरि शून्य। यदि हामीले पर्यटन विकासको सम्भावना र अवधारणालाई गहिरो गरी आत्मसात गरेको भए सबैभन्दा बढी भेटिनु पर्ने त इलाम थियो, तर भेटिएन। मलाई लाग्छ हाम्रो अहिलेसम्मको सबैभन्दा समस्या हामीले देशलाई नचिन्नु हो, हामीले हाम्रो सम्भावनालाई नबुझ्नु हो। म उदाहरणको रूपमा के भन्न चाहन्छु भने जहाँ जतिसुकै मानव निर्मित चिज बनाए पनि त्यहाँ पर्यटक नजाँदा हामीले त्यतै बजेट खनाइरहेका छौँ र जहाँ केही नबनाए पनि त्यहाँ पर्यटक आइरहेको छ त्यो ठाउँलाई हामीले व्यवस्था गरिरहेको छौँ। अहिलेको समस्या त्यही हो र यो समस्या अहिले पनि देखा परेको छ। माननीय मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, पर्यटनको लागि इलाममा प्राकृतिक रूपमा के कमी छ? अलिकति राज्यले विवेक पुर्याएर यसको प्रवर्धन र प्रचार गर्ने हो भने पर्यटनको अनन्त सम्भावना छ। पर्यटनमा सिजनको कुरा हुन्छ नि, इलाम यस्तो क्षेत्र हो, यस्तो जिल्ला हो, हरेक सिजन पर्यटकलाई स्वागत गर्न तयार छ। म यो बजेटपछि त्यही कारणले गर्दाखेरि सम्पूर्ण इलामवासीको तर्फबाट माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुरको अमूल्य समयबाट अलिकति एक साता निकाल्नुभयो भने हामी इलाम घुम्न जाउँ। कन्याम र पानीटारको सुन्दर चिया बगान हेरौँ, कुनै चित्रकारले बनाएको उत्कृष्ट चित्रभन्दा कम छैन। प्राकृतिक रूपमा पनि त्यति सुन्दर चिया बगान नेपाल त के विश्वको कुनै पनि कुनामा हामीले पाउन सक्दैनौँ। बेलुकी श्रीअन्तु स्थानीय रैथाने संस्कृतिसँग रमाऊ, भोलि बिहानै उठेर झुल्के घाम हेरौँ, फर्केर अन्तु पोखरीमा डुङ्गा खियाउँदै चियाबारी हेरौँ, पशुपति नगर फिक्कल सन्दकपुर जाउँ, माई पोखरी जसबिरे दा पोखरी पानीटार कुइभिर गजुरमुखी माङ मालुङलाई एक फन्को मारौँ, गजुरमुखी र माङ्सेबुङको दर्शन गरौँ। मलाई विश्वास छ यति ठाउँ घुमिसकेपछि माननीय मन्त्रीज्यूले अवश्य भन्नुहुनेछ बजेटले त इलामलाई अन्याय गरेछ, यो त देशमाथि नै अन्याय हो। म सम्माननीय सभामुखज्यू मार्फत यहाँहरूलाई लोकप्रिय कवि भूपी शेरचनको कविता सुनाउन चाहन्छु। आफ्नो वरिपरि भिरपाखा र कान्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झै हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो, अलिअलि इलाम छर्न मन लाग्यो। त्यसैले फेरि पनि भन्छु, पर्यटनको विकासको लागि इलामलाई व्यवस्था होइन, कवि भूपी शेरचनले भने जस्तै नेपालभरि अलिअलि इलाम छर्न खोजौँ। सम्माननीय सभामुख महोदय, मैले इलाम त एउटा उदाहरणको रूपमा मात्र पेश गरेको, इलाम जस्तै अरू धेरै सम्भावना बोकेको जिल्लाहरू पनि छन्, तर मैले फेरि पनि पाना पल्टाउँदै त्यो जिल्लाहरू खोज्ने प्रयास गरेँ। मैले सोलुखुम्बुलाई हेरेँ, विश्वको सर्वोच्च शिखर सगरमाथा नै भेटिनँ। मलाई लाग्छ देशको समृद्धिको लागि जहाँ जे सम्भावना छ त्यसैको प्रवर्धन, विकास र प्रचार गर्नुपर्छ। विकसित देशले जस्तो हामीले मानव निर्मित गन्तव्य निर्माण गर्ने अवस्थामा हामी छैनौँ। हामीले कहिले बुझ्ने हो यो? त्यसैले हामीले प्रकृतिले दिएको सम्पदाको चाहिँ अधिकतम हामीले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ, तर यो बजेटले त्यसतर्फ केन्द्रित हुन सकेको देखिएन। सम्माननीय सभामुख महोदय, यी माथि उल्लेखित विषयहरूलाई एकातिर राखेर म फेरि सम्झिँदै खुसी हुन थालेँ। आगामी वर्ष 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ भनेर मैले फेरि पाना पल्टाउन थालेँ।
जुन मार्गबाट 16 लाख विदेशी पर्यटक भित्र्याउन लागेका छौँ, त्यो मार्ग व्यवस्थित गर्नका लागि हामी के कार्यक्रम गरिरहेका छौँ त भनेर मैले खोज्न थालेँ, तर मैले फेरि भेटिनँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै सञ्चालनमा छ। त्यतिका खर्च गरेर बनाइरहेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना छ कि छैन भनेर फेरि मैले पल्टाउन थालेँ, मैले फेरि भेटिनँ। सम्माननीय सभामुख महोदय, मैले यो पर्यटन मन्त्रालयलाई एउटा उदाहरणको रूपमा मात्र मैले यहाँ पेश गरिरहेको छु, तर यो समस्या हाम्रो सबै मन्त्रालयमा छ। सबैभन्दा बढी समस्या हाम्रो विकासप्रतिको बुझाइमा छ, स्वयं हामीमा पनि छ। त्यही कारणले गर्दाखेरि जबसम्म हामीले हाम्रो आवश्यकता र सम्भावनालाई केलाउन सक्दैनौँ, हामी हरेक वर्ष यसै गरी बरालिरहन्छौँ, आफ्नो क्षेत्रबाट बजेट पार्ने गोलचक्करमा फसिरहन्छौँ। अन्तमा मेरो अनुरोध, हाम्रो आवश्यकता र प्राथमिकतालाई बुझौँ, यो गोलचक्करबाट बाहिर निस्केर मुलुकलाई समृद्धतर्फ सही बाटो लैजाने प्रयास गरौँ। धेरै धेरै धन्यवाद।
सभामुख महोदय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिंहदरबारमा निर्वाचित राजाहरूको थलो बनाउन नहुने, सङ्घमा 10%, प्रदेशमा 30% र स्थानीय तहमा 60% निजामती कर्मचारीको दरबन्दी व्यवस्था गर्ने, कर्मचारीलाई घरप्याक सरुवाको व्यवस्था गर्ने, काठमाडौँमा काज सरुवा नगर्ने, जिल्ला समन्वय समितिको भूमिका उपलब्धिमूलक नहुँदा खारेज गर्ने, स्थानीय तहको विकास काममा सङ्घ र प्रदेशको सरकारले हस्तक्षेप नगर्ने र पूर्ण रूपले स्वायत्तता र विकेन्द्रीकरण प्रदान गर्ने। र अहिले भारतको राजधानी दिल्लीमा जल सङ्कटको अवस्था छ। नेपालको 753 स्थानीय तहमध्ये कुन कुन तहमा जल सङ्कट र सङ्कटको अवस्था छ र समाधानको उपाय के छ, मन्त्रीजीले यहाँ पेश गर्नु उपयुक्त हुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। नेपालीलाई विद्युत नपुगेको हुँदा विदेशीसँग गरिएको पिडिए खारेज गरी नेपालीकै लगानीमा जलविद्युत उत्पादन गर्ने, मन्त्रालयलाई जल र विद्युत माफियाको प्रभावबाट मुक्त राख्ने, कोशी गण्डक महाकाली माथिल्लो कर्णाली पश्चिम सेती सेती अरुण तेस्रो तल्लो अरुण माथिल्लो अरुण अरुण चौथो फुकोट कर्णाली मुगु कर्णाली लगायत भारतीय एकाधिकार पुँजीलाई दिएको पानी र जलविद्युत सम्बन्धी सम्झौता खारेज गर्ने र कर्णाली चिसापानी 10,800 मेगावाटको जलविद्युत योजना पनि भारतीय एकाधिकारलाई दिने तयारी छ, यसलाई खारेज गर्ने र न्यू बुटवल गोरखपुर विद्युत प्रसारण लाइन निर्माणको बजेटलाई नेपालभित्रै प्रसारण लाइन निर्माणमा खर्च गर्ने, नेपालीलाई खाना पकाउन, कृषि खेती गर्न र विद्युतीय गाडी चलाउन सस्तोमा बिजुली दिने र पेट्रोलियम पदार्थको आयात घटाउने। 113 वर्षको इतिहासमा जम्मा 2818 मेगावाट मात्र बिजुली उत्पादन हुनुमा ककसको कमजोरी छ, संसदीय छानबिन समिति गठन गरी कारवाही गर्ने, सौर्य ऊर्जा उत्पादन गर्न भारत स्थित सचिवालयमा अनुमति लिनुपर्ने सौर्य गठबन्धन सम्झौता खारेज गर्ने, नेपालको विद्युत खोल्ने र बन्द गर्ने उपकरण भारतमा राख्ने सौर्य विद्युत ग्रिड सम्बन्धी सम्झौता खारेज गर्ने र डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब रुपियाँ विद्युत महसुल नउठाउने अधिकारीहरूलाई कारवाही गर्ने र समयमै विद्युत महसुल नबुझाएको भनी 3712 ग्राहकको सुदूरपश्चिममा बिजुली लाइन काटियो र ठुला बडाको चाहिँ नकाटिने, सर्वसाधारण जनताको मात्र काट्ने, यो ऊर्जा मन्त्रालय यस्तो बुद्धि कसले दियो? र दैनिक 4 मेगावाट बिजुली भारत निर्यात भइरहेको सुनिन्छ र नेपालीको जिल्लाको ठाउँ ठाउँमा बिजुली नहुँदाखेरि लोड सेडिङ भइरहेको छ। यो विषय मन्त्रीज्यूको ध्यान जानु जरुरी छ। र अर्थ मन्त्रालयको म बजेट कटौती प्रस्ताव पेश गर्न चाहन्छु। र यो कर प्रणाली सुधारको सरकारी रटान यो वर्ष पनि तुषारापात भयो। हरेक महिना 10% कम राजस्व प्राप्ति भएको छ। 40%ले राजस्व बढाउने बजेट हावा भयो यो सरकारको। 14 खर्ब 22 अर्ब राजस्व उठाउने सुरुमा त्यसलाई 12 खर्ब 2 अर्बमा घटाइयो। अहिले चाहिँ 12 खर्ब 53 अर्ब पाउने अनुमान गरिएको छ यो चाल आगामी वर्षमा। र वैशाख मसान्तसम्म 8 खर्ब 31 अर्ब मात्र उठ्यो, कसरी उठ्छ होला यो राजस्व? र 10 महिनामा 7 अर्ब वैदेशिक लगानी भित्रियो। नेपालीलाई शोषण गरेर कच्चा सामान दोहन गरेर विदेशीले नाफा लिएर जाने हो यो वैदेशिक लगानी भनेको। नेपालीलाई दुःख भयो भनेर यहाँ लगानी गरे होइन। र विदेशी मुद्रा सञ्चित 19.5 खर्ब पुगेको छ, पुगेको बताइयो। तर विदेशी मुद्रा भनेको युवालाई विदेश पठाएर बढेको ठिक होइन। हाम्रो देशको आम उत्पादन बिक्री गरेर यो विदेशी मुद्रा सञ्चय गर्नुपर्छ। जनताका छोराछोरीलाई खाडी मुलुकमा मर्न पठाएर विदेशी मुद्रा यति भयो, सञ्चित भयो भनेर अर्थमन्त्रीले भन्नु ठिक होइन। भोलि आफ्नै छोराछोरी खाडी मुलुकमा मरिरहेको देख्नुपर्ने हुन्छ। मन्त्रीज्यूहरूलाई यसमा ध्यान दिनुहोला। र दक्षिण एसियामा नेपालको जनसङ्ख्या भन्दा जनसङ्ख्या अनुसारको बैङ्क चाहिँ बन्दोबस्त छैन, बैङ्क नभएका नेपालकै रहेछ दक्षिण एसियामा बैङ्कको पहुँच नभएका। र यसको मुख्य कारण निजी बैङ्क रहेछ। निजी बैङ्कमा खाता खोल्न पनि गाह्रो र सरकारको जिम्मेवारी नहुँदाखेरि यो स्थिति आएको रहेछ। बैङ्कमा निक्षेप खाता 5 करोड 11 लाख 78 हजार, तर कर्जा खाता 18 लाख मात्र। 5 करोडले बैङ्क खोल्दाखेरि 18 लाखले मात्र ऋण पाउने रहेछ। भनेपछि ऋण त केही व्यक्तिको हातमा रहेछ, त्यसमा पनि 100 जनाले 48 खर्बमा 47 खर्ब त 100 जना परिवारको हातमा रहेछ ऋण। यो विषय सरकारले ध्यान दिनु पर्यो। र यो बजेटमा सत्तापक्षको पनि असन्तुष्टि बाहिरिएको छ। अब यसलाई के भन्ने, अर्थतन्त्रको विद्यमान समस्या सम्बोधन गर्न नसकेको भन्ने आएको छ यो बजेटलाई। र पुँजीगत खर्चमा 87% ऋणकै भर छ। पुँजीगत खर्च सुक्दै जाने, ऋणले थिचिँदै जाने, चालु खर्च 3 गुणा बढी हुने, कसरी यो समृद्ध नेपाल बन्छ? यो विषय मन्त्रीज्यूको ध्यान जानु जरुरी छ। सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालय र कलेजको सम्पत्ति सरकारकै हुने कानुनी व्यवस्था भएको हुँदा आयकर लगायत सबै कर सार्वजनिक शैक्षिक गुठीका विद्यालयहरूलाई छुट दिनु जरुरी छ। र सार्वजनिक ऋण 24 खर्ब पुर्याएर सिंहदरबारमा बस्ने को को हुन् छानबिन गर्नु जरुरी छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार नियन्त्रण गर्ने नेपालीको गर्नको निम्ति नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउनु जरुरी छ। अर्थतन्त्र जसको हातमा हुन्छ राजनीति उसैको हुने हुनाले निजी बैङ्क र निजी वित्तीय संस्थाहरूलाई राष्ट्रियकरण गर्नुपर्छ। स्रोत नखुलेको सम्पत्तिमा 2 वर्षको आयकर असुल गरी वैध बनाउने होइन, जफत गरी राज्य कोषमा जम्मा गर्ने हो। अहिले भर्खरै यो लगानी सहजीकरण विधेयक यहाँ प्रस्तुत भयो, त्यसमा 50% हटबन्दीभन्दा बढीको जग्गालाई ऋण लिएर अनि के असुल उपर गर्नलाई यो बेचबिखन पनि गर्न पाउने भन्ने आएको छ। यस्तो हटबन्दीभन्दा बढी जग्गा भनेको राष्ट्रियकरण गर्ने।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, अब 1 मिनट सभामुख महोदय। र प्रदूषण नहुने विद्युतीय गाडी र इन्डक्सन चुलो नेपालमै निर्माण गर्न इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट अनुदान दिने। हाम्रो यतिका इन्जिनियरिङ कलेज छ, काम छैन, सबै विदेशबाट आयात भइरहेको छ। र कालाबजारी तस्कर र जग्गा कारोबारीको लागि मात्र यो पुँजीवादी बन्दोबस्तमा आदर्श प्रतिस्पर्धाको कुरा आएको हो। पहिलो र दोस्रो विश्वयुद्ध पनि नाफाकै लागि भएको हुनाले यो विषय सरकार सचेत हुनु पर्यो। संसद वा चुनावबाट समाजवाद आउने सम्भव छैन, जनतालाई धोका दिनुहुन्न। धन्यवाद।